दर्शकबिन नमस्कार, म इन्द्रजित नेपाली। दर्शकबिन, पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। त्यसमध्ये 26 जनाको अम्बु खैरेनी र 1 जनाको चितवनमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनाउले जनाएको छ। अम्बु खैरेनी अस्पतालमा मृत्यु भएका 26 जनाको शव शुक्रबार राति चितवन पठाइएको प्रहरी नायक उपनिरीक्षक दीपक राईले जानकारी दिनुभयो। दुर्घटनामा 16 जना घाइते भएको र उनीहरूलाई शुक्रबार नै हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको थियो। उनीहरूको त्रिभुवन शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरी नायक उपनिरीक्षक राईले बताउनु भएको छ। मृतक र घाइते सबै भारतको महाराष्ट्र प्रदेश जलगाउँ जिल्लाका रहेका प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय अम्बुखैरेनीबाट प्रहरी निरीक्षक शिव थापाको नेतृत्वमा 10 जना र जिल्ला प्रहरी कार्यालय तनाउबाट प्रहरी उपनिरीक्षक वीरेन्द्र बहादुर शाहीको नेतृत्वमा 51 जना, सशस्त्र प्रहरी बल विपद व्यवस्थापन गढ कुरिन्टारबाट प्रहरी नायक उपनिरीक्षक विजय हमालको नेतृत्वमा 35 जना, नेपाली सेनाको काली भन्ज्याङ गढ यीबाट सेनाको टोली उद्धारमा जुटेको थियो।